बत्ती लाउनु पऱ्यो नि त, तिहार लागिसक्यो आज काग तिहारको दिन होइन, त्यही भएर हामी ट्याक्क लाएर बत्ती झिलिमिली लाउन आँट्दैछौँ। हामीसँग निकै नै छ भनौँ न, यो अब अझै एउटा छ यस्तो मेरो कोठामा छ। आज चाहिँ हामीले यतिको मात्रै बनाउन सकियो, भोलि यसलाई अझै इम्प्रुभ गर्ने कोसिस गर्छु म होइन।
हाम्रो आउने बच्चाहरूले भनेको दियो के हो भन्ने कुरो पनि बिर्सिन सक्छन् होइन, अनि मोमबत्ती के हो भन्ने कुरो पनि बिर्सिन सक्छन्। त्यस कारणले गर्दा हामीले पनि फलो गर्नुपर्छ है गाइस, कसैले पनि।
तैँले त गर्नै पऱ्यो, अब प्रोसेसमा गर्नुपर्छ तैँले होइन। मम्मीले आम्मामा यत्रो पिठो कुटेर सक्नुभएछ हातले नै ओख्लैमा।
उखुरीमा त कुट्दा सघाउँदैनौ तिमीहरू के?
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको ट्याक्क लाएर 9 बजिसकेको छ होइन। म अघि उठेको अनि मेरो चाहिँ भिडियोमा अलिकति थम्बनेल बनाएर अपलोड गर्नुपर्ने थियो क्या, त्यही भएर अहिले चाहिँ थम्बनेल गरेर अपलोड गरिसकेको छु। अनि आजको भिडियो फेरि म सुरु गर्दैछु। आज चाहिँ भनेको काग तिहार रहेको रहेछ होइन, तिहार पनि लागिसकेको छ, म त थाहा नै थिएन। अहिले पो यसो फेसबुक स्क्रोल गर्दै जान्छु, ह्याप्पी काग तिहार भनेर आइरहेको थियो क्या। अनि पो यसो थाहा भयो आज त काग तिहार पनि रहेछ, हाम्रो तिहार लागिसकेको छ। तपाईँहरू सबैजनामा हाम्रो विजय दशमी भन्न आएको छ, सरी है त, विजय दशमी चाहिँ होइन, दीपावलीको धेरै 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 शुभकामना छ। त देश तथा विदेशमा रहनुभएको सम्पूर्ण मेरो भिडियो हेर्नु भने भ्युवर्सहरूलाई पनि ह्याप्पी तिहार भन्न चाहन्छु। अनि कुरो त्यही नै हो गाइस होइन। अब चाहिँ भनेको हाम्रो माम खाने बेला नै हुन आँटिसकेको छ। हामीहरूको मम्मी भनेको यहाँनिर बस्नु भएको छ। Hello mummy, good morning. Good morning.
Good morning, good morning.
Tihar लागेको छ नि हो, म त थाहा नै पाइनँ त अनि।
आजदेखि लाग्यो त, आज क्याक तिहार हो, भोलि कुकुर तिहार, पर्सि औँसी, अनि कसै हल तिहार। अनि
हाम्रो लु भ्युवर्सहरूलाई भनिदिनु त, हाम्रो दर्शकवृन्दहरूलाई, हामीलाई माया गर्ने हामीहरूका प्यारा प्यारा दाजुभाइ, आमा बुवाहरूलाई, दिदीबहिनीहरूलाई।
सर्वप्रथम त सम्पूर्ण दर्शकहरूलाई नमन भन्न चाहन्छु होइन। यो अहिले आउँदै गरेको दीपावली भाइटिका तिहारको सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै नमस्कार भन्न चाहन्छु होइन।
नमस्कार अनि शुभ दीपावली।
शुभ दीपावली होइन। अब देश परदेश जाने दर्शकहरू त अब कतिको छुट्टी पनि मिल्छ, कतिको मिल्दैन होइन।
छुट्टी मिल्दैन कतिले त अब दाजु बहिनी हातको टिका पनि लाउन पाउनु भएको हुँदैन,
मिल्दैन, नलाउनु भएको कति वर्ष भएको होला होइन। अब त्यसैमा खुसी नै भएर बस्नुपर्ने पनि हुन्छ होइन।
त्यसैमा खुसी हुनुपर्ने छ। हाम्रो पनि त्यसैमा खुसी हुनुपर्छ होइन, किनभने हामीहरूको दिदीहरू पनि ट्याक्क लाएर गइसक्नु भएको छ, तपाईँहरू सबैजना थाहा नै छ होइन। अनि अब ठिकै छ, यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। अस्तिको वर्ष लाग्यो, खुसीयाली भयो, त्यति बेला हर्ष मजा हुन्छ जे होस् होइन। अब नगई पनि त हुँदैन, त्यस्तो कुराहरू बुझ्नुपर्ने हुन्छ।
भाइहरूलाई टिका लाउनु छ भनेर आफ्नो नै गरेर पनि भएन, अब के गर्नु, त्यस्तै हो अब होइन।
भएन, त्यस्तै हो। अनि अब झिलिमिली पनि लाउनु पर्ने छ यो कुरो चाहिँ होइन। यहाँनिर ट्याक्क लाएर झिलिमिली लाउनु पर्ने छ। गाउँघरमा झिलिमिली लगाइसकेका छन्, बम पड्काउँछन् राति राउँदी सातो जाने गरी एक दुईवटा बम खोर्सानी बम दिएर पनि पड्काउनु पर्ने छ। सो अब हेरौँ के के हुन्छ। आजको झिलिमिली लाइन्छ कि लाइँदैन, लाइन्छ होला सायद भरे बेलुकातिर। अनि त्यही नै कुरो, घाम यस्तो बवाल मस्त लागिसकेको छ अहिले चाहिँ। ल अहिले चाहिँ भनेको हाम्रो खाना खाने बेला भइसकेको छ। मम्मीले यहाँनिर खाना पस्किँदै हुन्छ। अनि कागलाई दिनुभयो त मम्मी आज?
कागलाई दिएँ त
कागलाई दिइसकेर अब कागका भाइहरूले खाने बेला भयो यहाँनिर, कागका दाजुहरूले खाने बेला भएको छ।
दाजुहरूले हौ।
सब्जी के छ? इस्कुस। ओहो, इस्कुस त मलाई मनै नपर्ने इस्कुस आयो नि त।
इस्कुस र आलु भाइहरूले, अब सिजनै इस्कुसको छ त के गर्नु त।
इस्कुस दाल अचार सचार भयो, अचार सचार भयो। अब खाना खाएर हेर्नुपर्छ है त। चाहिँ हामीले मामसाम सबै कुराहरू खाइसक्यौँ। त्यस पछाडि भनेको मेरो एकछिन बजार जानुपर्ने छ। दादी अहिले बजार गएको छ पर्सनल कामले गर्दाखेरि। अहिले एकछिनमा चाहिँ भनेको डेरी र म जानुपर्ने छ। डेरीको त्यहाँनिर एउटा मिटिङ छ अरे, त्यो मिटिङ सकेपछि भनेको डेरी र म आज ट्याक्क बजार जान्छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो तिहार भनेको भव्य तरिकाले लागिसक्यो, त्यही भएर आज चाहिँ भनेको तिहारको सामानहरू ढुङ्ग्री पापड के के हुन्छ सबै कुरा किन्नको लागि होइन हामी तिहार लाग्यो।
जाने
अब के के खाने अरे हामी?
अब हामी भन्दा पनि तिमीहरू चाहिँ के के खान्छौ नि? अब हामी त बुढाबुढी भयौँ, के खानु र होइन।
म त सबैभन्दा धेरै मनपर्ने भनेको त्यही पापड हो। पापड भए हुन्छ ढुङ्ग्री पापड भन्दा नि।
अब छोराछोरीले के खान्छन् त्यही नि, तिमीहरूको के खान मन छ, तिमीहरूलाई के ल्याउनु भन्छौ होइन।
अब के खानुपर्छ भने
अब तिमीहरूकै खुसी हो नि त बाबाआमाको खुसी भनेको त। अब हामी त बुढाबुढी भयौँ त, खान पनि त्यति चाह हुँदैन होइन।
अनारसा होइन, के अरे अनारसा होइन, त्यसपछि अनि ढुङ्ग्री पापड अनि रोटी त अलिकति दुई चार थोरै, म त खासै मन पर्दैन प्रायः रोटी यहाँ घरमा अलिक प्रायः कोही खानुहुन्न। अनारसा चाहिँ फेरि बिग्रिँदैन पनि, त्यो 15 दिनसम्म खाँदा पनि मिठो भइरहन्छ क्या।
बुढीलाई साह्रै मिठो लाग्छ नि रोटी,
हाम्रो बुढीलाई अनारसा चाहिँ यस्तो। अब चाहिँ आज हामी
जे कुरो पनि आफ्नै आमाले गरेकै राम्रो हुन्छ नि त।
ठिक हुन्छ, दादे बजार गएको छ, डेरीको एउटा सानो मिटिङ छ अरे यहाँनिर गाउँमा। मिटिङ सकेर चाहिँ हामी ट्याक्क बजार जान्छौँ। अनि आजको के के हुन्छ त सरदामहरू किनेर लिएर आउँछौँ। ल गाइस, अहिले चाहिँ भनेको बेलुकाको 3:30 भइसकेको छ। बजार अघि जाने भनेको थियो होइन, डेरीले फेरि गाई दुरा मात्रै जाउँ भन्नुभयो, कतिखेर आइन्छ भनेर। गाई दुरा चिया खाएर अहिले चाहिँ भनेको म निस्किसकेको छु हेलमेट बोकेर होइन। हाम्रो दादा पनि बजारदेखि अघि आएर एक मिनट पुर्यायो होइन त।
एक दिन पुरा मान्छेलाई आउँछ दसैँ तिहार छठ सबै कुरा आउँछ, हाम्रो गाईबस्तुलाई भनेको कहिले पनि आउँदैन।
हो
त्यस कारणले गर्दा म चाहिँ जतिखेरै काम भनेको गाईबस्तुकोतिर हुन्छ गाई। अहिले पनि भर्खरै घाँस हालेर रुखमा चढेर आँप झारेर तिनीहरूलाई पनि अलिकति दिएँ, नभए कराएको छन् क्या, त्यस्तो कराएको सुन्नु फेरि म अलिकति पनि सुन्ने मान्छे पनि कराएको सुन्न सक्दिनँ, गाईबस्तु पनि कराएको सुन्न, केही पनि कराएको सुन्न सक्दिनँ। सो त्यस कारणले गर्दा म भनेको काममा अगाडि बढेँ है त गाइज।
हो बडो दादाले तिहार लागेको छ
तिहार लाग्दैन मलाई कहिले पनि।
अनि अहिले चाहिँ भनेको डेला लिएर म बजार जान आँटेको। त्यहाँनिर अब तिहारको लागि चाहियो नि त ढुङ्ग्री पापड के के खाने दादा भने छिटो।
ढुङ्ग्री पापड फुल्ने र उड्ने चिजहरू सबै
उड्ने त पाउँदैन, फुल्ने मात्रै पाउँछ। ढुङ्ग्री पापड चिप्सहरू के के किनिन्छ त्यो अहिले तपाईँहरूलाई देखाइ नै हाल्छु होइन।
फुल्ने उड्ने गुड्ने सबै लिएर आऊ, माछा साछा सबै लिएर आऊ, चाहिने चिजहरू सबै लिएर आऊ।
माछा साछा। ल हामी चाहिँ निस्क्यौँ है त। अब ट्याक्क लाएर तपाईँहरूलाई म डाइरेक्ट बजार पुगेरै भेट्छु है त, किनभने अब यहाँ बाटोमा खासै भ्लग गर्न मिल्दैन भएछ भने एउटा सिनेमेटिक चाहिँ बाटोमा खिच्छु, नत्र मै पुगेर बजार पुगेर भेट्छु है त। अहिले चाहिँ हामी यहाँ मधुमल्ला माथि आइसकेको छौँ। मेरो त्यो एउटा लुगा राख्ने लन्ड्री बास्केट चाहिएको थियो क्या, त्यहाँनिर नभएर कुर्सीमा राखिरहेको थिएँ मैले त्यत्तिकै। अनि आज चाहिँ यहाँ बजार आएकोमा लानु पऱ्यो भनेर ट्याक्क यहाँ पसलमा आएको छु होइन। हाम्रो लन्ड्री बास्केट आइसकेको छ यहाँ, ठुलोबाट होइन यो। के छ भाइको खबर?
ठिकै छ।
ठिकै छ। यहाँनिर ठुलोबाट कस्तो दादे लगेको थियो सानोबाट होइन, अलिकति सानो चाहिँ कन्जेस्टेड हुँदो रहेछ क्या, थोरै हुँदो रहेछ, अट्दो रहेछ, त्यही भएर आज चाहिँ ठुलोबाटै लगिदिनु पऱ्यो भनेको। ल भाइले एकदम मिलाएर रेटमा दिन्छन् होइन। कति हो भाइ?
500 रुपियाँ ठ्याक्कै मिलाएरै भनेको।
ठ्याक्कै मिलाउन भने मिलाएरै भनेको। ल ठिकै छ, हुन्छ। यही एउटा योबाट लानु पऱ्यो, ट्याक्क लाएर भइ नै हाल्छ। ल लन्ड्री बास्केट किनेर हामी फेरि यता पसल आइसकेको छौँ। यहाँनिर हामीहरूको लन्ड्री बास्केट यहाँनिर छ। यहाँनिर चाहिँ हाम्रो फेरि ढुङ्ग्री पापड चिप्स के के हुन्छ सब कुराहरू यहाँबाट लानुपर्ने छ होइन। ल गाइस अहिले चाहिँ भनेको हाम्रो यहाँनिर दाल, त्यसपछि हाम्रो तेल, त्यसपछि यो सोयाबिन होइन, अनि त्यसपछि साबुनहरू भाँडा धुने र लुगा धुने मात्रै।
के पो लान्थ्यौ? त्यही हालिदिउँ न त त्यही। के यही दाली।
अरू चाहिँ भनेको भोलि मात्रै आउने रहेछ अहिले चाहिँ बेलुकातिर, त्यसपछि भोलि लिन आउनु पर्ला फेरि अरू बाँकी रहेको सामान भनेको।
ल अरू के हालिदिउँला?
आजको लागि यति नै।
सक्यो लिस्टै सक्यो?
अब बाँकी रहेको भोलि किनमेल हान्नुपर्छ जस्तो छ।
लिस्ट नै सिद्धियो त अनि। ए यो भोलि तेल पास भयो, तिलको तेल
भोलि सोमबार बजार पनि हो, फेरि बजार पनि गएर के के हुन्छ, यहाँ पनि के के हुन्छ
हाम्रो दाइको पनि गरिदिनु पर्यो।
यहाँ छैन। ए भइसक्यो।
भइसक्यो दिनेश दाइको?
ट्याक्क लाएर ल्याउनु पर्ने छ। हाम्रो फेरि दाइ कडा दाइ ठिकै छ।
साबुन आइटम भयो।
अझै हामी किनमेल कस्तो आधी मात्रै भयो क्या, अरू बाँकी रहेको छ फेरि भोलि आउनुपर्ने भयो।
छ नि भोलि भोलि
फेरि अहिले चाहिँ म यहाँ अर्को पसलमा आइसकेको छु, हाम्रो दाइको पसलमा। त्यहाँनिर अगाडि भनेको किराना पसल छ, यहाँनिर दाइको हार्डवेयर पसल।
हार्डवेयर पसल।
अनि यहाँनिर भरे झिलिमिली त हाल्नु पऱ्यो, झिलिमिलीको लागि सानो पिनकाटी चाहियो नि त, त्यही भएर चाहिँ यहाँ पिनकाटी झिलिमिली छ।
यता झिलिमिली पनि देखाउ।
ए यहाँ रहेछ नि यहाँ। कसरी दाइ यो?
यो भाइ 120 रुपियाँ गोटा।
120 रुपियाँ गोटा।
ए यो भनेको 80 रुपियाँ गोटा, यो 120 रुपियाँ गोटा।
यो चाहिँ 120,
उतो 200।
यो 200, यो अर्को, यो त ज्याक होला।
त्यो ज्याक भयो। उतो फेरि दियो, पानी हाल्दाखेरि बल्छ, पानी हाल्दाखेरि बल्ने दियो।
ए अँ पानी हाल्दा बल्ने अँ। यो चाहिँ कसरी छ दा?
यो पनि 200 रुपियाँ।
कति पिस हुन्छ भित्र?
ती लेखेको छ त कति पिस हुन्छ?
कहाँ छ यसको पिस?
चम्पिन भइसक्यो।
12 पिसको 200 रुपियाँ हो नि दाइ?
हजुर।
12 पिसको 200 रुपियाँ रहेछ। हाम्रो चाहिँ भनेको यो पसल ट्याक्कै भट्टी पुछार यहाँनिर चोक छ परतिर, ठ्याक्कै यता माथि भनेको खामेजोडा टाढी जाने बाटो छ। यहाँनिर आउनुभयो भने दाइले फेरि एकदम दामी बेस्ट रेटमा सबै कुराहरू, हार्डवेयरको सामानहरूको सबै कुरा दामी रेटमा यहाँनिर पाउन सक्नुहुन्छ।
बनाउनु टाल्छ होइन, लाइनै छैन।
आउनु होला, एकचोटि भिजिट गर्नु होला। तपाईँहरूलाई मन पऱ्यो भने सामान लिनु त छँदैछ, बाँकी अरू कुरा आफै मिलाएर गर्नु होला। अहिले चाहिँ हामी ट्याक्क लाएर घर आइसकेको छौँ। यहाँनिर हाम्रो सरदम के के आयो भनेर चाहिँ मम्मीले यहाँ चेक गर्दै हुन्छ हो। ढुङ्ग्री पापड आज भएन, भोलि आउँछ अरे, अहिले बेलुका आइपुग्छ अरे, त्यसपछि चाहिँ भोलि लिन जाँदा भनेको ट्याक्क हुन्छ अरे। हाम्रो यहाँनिर भनेको दाल पिस्ने कार्यक्रम भइरहेको छ। कुन हो? बोडी सिमीको दाल हो यो, राजमा दाल।
राजमा राजमा
त्यसलाई एउटा मुढा बनाउनु पर्छ भनेको मैले अस्ति पकडाएको त्यो घुम्छ त अनि
घुम्दो रहेछ नि त यता छिटो सर्दो रहेछ यो सिलौटा। तपाईँहरूलाई थाहा चाहिँ छैन, हामीले अस्ति नै किनेको सिलौटा चाहिँ यही नै हो, तर मुनिबाटको चाहिँ फुटेर फेरि हामीले यो पुरानै सिलौटा राखेको, माथिबाटको मात्रै काम दिएको छ होइन। हाम्रो मेन दाल बनाउने मान्छे भनेको यता दादै छ।
त्यो जाँगर दह्रो त्यो कति हेर्नु बल्छ
ल
त्यो पटेरको दुध हप्ताको मुढा बनाउने नि हौ,
त्यो।
बल त डर छ नि दादैसँग। ल कतिखेर बाल्नु दाइ झिलिमिली?
अब सुरुवात हुन्छ, छोड्नु न के त।
ए हात पेल्छ है, घुमो सबै मुनिको पकड्न मिल्दैन नि त त्यस्तो।
के घोटेको त त्यो?
माटो निक्लिन्छ अनि
एउटा फ्लोमा गरिरहेको हुन्छ।
फ्लोमा कि मुनिको पनि पकाउनुपर्छ।
हालेर चाहिँ घुमाएको तर
हाल्नु त हाल्ने काम चाहिँ तपाईँको हो, मेरो काम गर्ने त छँदैछ नि।
घुमाइ घुमाइ गरेपछि कसरी
ल ठिकै छ।
बुद्धि बिनाको बल मात्रै भएको मान्छे म यहाँ छँदैछु नि।
अब यो लन्ड्री बास्केटमा लुगा राख्नुपर्ने छ यहाँनिर। यो के भयो?
ए सुन्दै, बुद्धि बिनाको बल मात्रै भएको म यहाँ छँदैछु नि घुमाउने त। हाल्ने काम चाहिँ गर्नु भनेको अमीलाई
घुमा घुमा। ल ठिक छ। अब चाहिँ भनेको यो झिलिमिली राख्नुपर्ने छ। झिलिमिली पनि पुरानै हो होइन, अस्तिको वर्ष किनेको थियो। कति बल्छ कति बल्दैन त्यो पनि चेक गर्नुपर्ने छ। एउटा त बल्न छोडिसकेको छ, अब अरू बल्छ बल्दैन त्यो पनि हेरेर लाउनु पर्ने छ आज। ल अहिले चाहिँ फेरि हामी अर्को काममा लाग्न आँटेको। अर्को के काम भन्दाखेरि भनेको बत्ती लाउनु पऱ्यो नि त, तिहार लागिसक्यो आज, काग तिहारको दिन होइन, त्यही भएर हामी ट्याक लाएर बत्ती झिलिमिली लाउन आँट्दैछौँ। हामीसँग निकै नै छ भनौँ न। यो अब अझै एउटा छ यस्तो मेरो कोठामा छ, यो तिनवटा भयो, यो तिनवटा भयो, ए देख्न सक्नुहुन्छ यो तिनवटा। त्यसपछि यो एउटा पानी दियो होइन त, पानी हालेर बाल्ने। दादा म भोलितिर ल्याउँछु होला फेरि।
नपुगेको दुई चारवटा फेरि थप्नुपर्छ हो भोलि।
त्यहाँ दमक गएर हामीहरूको त्यहाँ दमकमा दाइ हुन्छ क्या, हामी पहिला ल्याउने ठाउँ पनि तिनीहरू हो। भिनाजुको भिडियो पनि कतिचोटि देख्नुभएको होला। विनय
हामीले पहिला डिबी सेन्टर बसेको ठाउँ भन्न विनायक टेलर्स,
के पो थियो, विनय ट्रेडर्स, विनय ट्रेडर्स हो, त्यहाँदेखि जानुपर्ने छ। त्यहाँ नभए पनि धेरै भएको छ। भोलि चाहिँ त्यहाँ गएर मैले अनलाइन देखिरहेको थिएँ टिकटकमा, दाइहरूले पुरै लाइट देखाइराख्नु भएको थियो। भोलितिर गएर चाहिँ त्यहाँदेखि फेरि एक जोडा लिएर आउँछु होइन। आज चाहिँ हामी यो जोड्दै गरौँ, कति के पुग्छ कस्तो हुन्छ अनि हेर्नुपर्छ। अनि ज्याक पनि अस्ति ल्याएको ठिकै होला यो ज्याक होइन,
यो त लास्टै चाहिने ज्यागै रहेछ नि त।
यो त लास्टै चाहिन्छ नि यो त, यस्तो ज्याक हुन्छ।
अनिवार्य रूपमा यो
अनि दादाले यो पनि बनाएको छ।
मैले बनाएँ नि हौ। पोहोर त अनि यस्तो पनि भयो नि त, पोहोर मलाई यस्तो धाउधो पऱ्यो गाई।
ए साँच्ची पोहोर म थिइनँ नि त, त्यही।
डिबीको एकदमै चटारो थियो होइन दसैँ तिहारको बिचमा। अनि अब भाइ र भेना डिबीमा लागिहाल्नु भयो, अनि म पनि लागेकै हुन्थेँ। अनि तै पनि म छिटो छिटो गरेर साथ आउँदैन थियो घर, म चाहिँ छिटो छिटो गएर अब घरतिर पनि सबै कामहरू ध्याउनु पर्ने, धान भन्यो त्यस्तै अहिलेको जस्तै चटारै हुन्थ्यो। त्यही पनि एक्लै म अब थाहा छँदैछ होला तपाईँहरूलाई, मैले
ल एक्लै पनि लागेको थियो भन्न होइन,
आफ्नो बयान आफै कसरी गरौँ तपाईँहरूलाई थाहा छँदैछ होला है, पुष्ट रूपमा बुझ्नु होला है।
थाहा छँदैछ। ल बुझ्नु होला, बुझिराख्नु भएको छ त्यो कुराहरू सबै। अनि अब चाहिँ हामी बत्ती बाल्नतिर लाग्छौँ, कस्तो बनाउँछौँ त हेर्नुपर्छ। तपाईँहरूले पनि कतिजनाले आफ्नो घरमा लाउनु भयो लाउनु भएको छैन, सबजना कमेन्ट गर्नु होला। कहिले लाउनु भयो त, कागतिर लाउनु भयो कि त्योभन्दा अगाडिदेखि नै लाउनु भयो कि? फेरि बजार साइडमा भनेको चाहिँ अगाडिदेखि नै लाउने चलन हुन्छ क्या, कम्ती पनि काग तिहारको भन्दा पनि 3-4 दिन अगाडिदेखि नै लाउने चलन हुन्छ प्रायः जसो। यहाँ त दमकमती पनि लगाएको देखिरहेको थिएँ मैले होइन। अनि तपाईँहरूले कहिले लाउनु भयो एकचोटि कमेन्ट गर्नु होला, हामी पनि लाउनतिर लाग्छौँ। अब मम्मी पिनिसक्नुभयो दाल मिसाउँदै हुन्छ त, कुन कुन के मिसाउनु भएको यहाँ?
अँ सबै सकिसक्यो। होइन मिसाएको होइन, अलिकति मुसुरी दाल थियो अनि त्यही मिसाएको।
ए मुसुरी र राजमा ट्याक्क लाएर दाल पनि पिनिसकेको छ।
राजमा, केराउ अनि चना अनि यो के अरे मुसुरी चाहिँ किनेर ल्याएको थियो अलिकति।
अघि भर्खर ल्याएको होला।
अँ अघि तैँले नै किनेर ल्याएको अनि मिसाएर अनि
ल ठिक छ, त्यसो भए उहाँ झिलिमिली लगाऊँ भनेको अलिकति आइडिया मिलेन क्या त्यहाँनिर कसरी लाउनु भनेर आइडिया मिलिरहेको छैन, त्यही भएर यहाँ मम्मीले दाल पनि पिनिसक्नु भएछ।
आइडिया मास्टर यहाँ त
अनि यता आएर दाल आइडिया मास्टर यहाँ छ अरे के अरे
दादाले र मैले मात्रै
ए मम्मीले मात्रै पिस्नु भएको, मैले पनि मेन खेल्ने रोल
के
डाइरेक्टर र दादा।
चाहिँ म हो क्या डाइरेक्टर।
अघि भिडियोमा देखिएको छ जस्तो तैँले त हो त नि।
अनि त्यो आइडिया दाइ छ त, दाइ किन टेन्सन लिन्छ भाइ, दाइ भएपछि टेन्सन नलिन।
मैले टेन्सन लिएको छैन, दाइले आइडिया दिइरहेको छ।
कसरी तिहार मनाउँछ भने त्यस्तै तरिकाले तँलाई पुरै खतरा तरिकाले तिहार मनाइदिन्छु, जस्तो भन्यो त्यस्तो तेरो इच्छा आकाङ्क्षाहरू के के छ के के छ पुरा गरिदिन्छु।
मलाई पो मनाइदिन्छु।
यहाँ दाइ छ क्या, दाइ हुनुहुन्छ त, डेडी मम्मी हुनुहुन्छ, तँलाई दिदी भिनाजु हुन्छ, तँलाई के को टेन्सन तँलाई होइन, फ्रिडम तरिकाले स्वतन्त्र तँलाई
ल दाइ छ, दाइ भएपछि के को टेन्सन? म एउटा के भन्छु के भन्छ, म बिजुलीको त्यहाँ उयो भन्छु, ऊ अर्कै कुरा कहाँ पुऱ्याउँछ पुऱ्याउँछ।
होइन। आइडिया लिने मान्छे कोही भएन भन्छ अनि म दिइहाल्छु आइडिया त्यो पोहोर पनि गर्दै आएको हो।
ठिकै छ, ल ठिकै छ ठिकै छ। अब चाहिँ म पनि त्यहाँ कामतिर लाग्न आँटेको। तँ कहाँ जाने अरे?
मेरो चाहिँ हल्का मेरो भ्लग आज खिचेको छ कि गाइस होइन, अनि हल्का अब बुढीलाई नि यसो युनिक टाइपको अलिकति परतिर गएर लोकेसनमा ट्याक्कसँगले भिडियो हल्का सुट गर्नु छ, त्यस कारणले डर लागेको अलिक बिल्ला नहान्नु गाइस।
युनिक टाइपको अर्कै। ल गर गर। अब साउट आउट दिउँ भने नि के दिनु, मेरो 2000 पुग्छ, उसको 5000 भ्युज जान्छ, त्यही भएर मैले साउट आउट दिन छोडेको अहिले। लगाए सुरुमा चाहिँ म यहाँ भनेको काँटी ठोक्छु सबैतिर यहाँनिर मिलाएर होइन, ट्याक्क ट्याक्क ठाउँ ठाउँमा ग्याप राखेर यहाँ काँटी ठोक्छु फरैसम्म, कहाँ कहाँ लाउने हो त्यहाँसम्म। अनि त्यस पछाडि बत्ती जोड्न थाल्छु। अब सुरुमा भनेको तपाईँहरू टाइम ल्याप्सबाट हेर्नु होला, काँटी ठोकेको बत्ती जोडेको सबै कुराहरू टाइम ल्याप्सबाट हेर्नु होला। त्यसपछि भरे अन्तिममा चाहिँ कस्तो बल्दो रहेछ भनेर अन्तिमतिर हेर्नुपर्छ। दादी एकछिन त्यहाँनिर भाउजूसँग भिडियो बनाउने भनेर बाहिर निस्केको छ, दुईजना जानुभएको छ। दादी नि आउँछ एकछिन, मलाई पनि सघाउँछ होला, म एक्लै भए यहाँ गर्दै गर्छु है त। अहिले चाहिँ मैले लगभग काँटी ठोकेर सकिसकेको छु वरपर। अब चाहिँ भनेको ट्याक्क लाएर बत्तीहरू झुन्ड्याउँछु है त। म कसरी लाउँछु के लाउँछु भनेर तपाईँ पनि हेर्नु होला। मलाई पनि खासै आइडिया त त्यस्तो केही छैन कसरी लाउने भनेर, र पनि यसो ट्राई गरिहेर्छु कस्तो हुन्छ के हुन्छ।
त्यही त नि, ट्राई गर्दा गर्दै चाहिँ सिकिने हो, पहिलादेखि नै लगाइरहेको। यसो तानाङ तुनाङ झुन्ड्याएर ज्याक जोडिदिएपछि बलि नै हाल्छ बल्न त। म यसो मिलाएर सकेसम्म राम्रो लाउने कोसिस गर्छु होइन। लगाएछ अहिले चाहिँ भनेको म ट्याक्क लाएर त्यहाँनिर बत्ती हाल्दैछु होइन। लास्टै गलिन्छ क्या उभिएर गर्नु पर्दैन। पछि भनेको म ट्याक्क यो लाएर सक्छु सरक्क सबै, अनि तपाईँहरूलाई अन्तिममा मात्रै भेट्छु होइन। क्यामेरा फेरि भिडियो फुटेज धेर हुन्छ क्या, लामो हुन्छ, तपाईँलाई हेर्न बोर पनि हुनसक्छ। त्यही भएर चाहिँ म सुरुमा सबै काम सक्छु, त्यसपछि तपाईँहरूलाई अन्तिममा भेटाउँछु, देखाउँछु कस्तो बनाएँ त मैले भन्दा चाहिँ।
ल अहिले म चाहिँ घर आइसकेको छु होइन गाइज। म एकछिन त्यहाँ पिङ खेलेर आइयो। त्यसपछि हाम्रो कान्छोले भनेको एकदमसँगले यी काममा लागि
अघि राति भएको थियो नि त, अनि त्यो केही नदेखेर मैले टाइम ल्याप्स हटाइदिएको थिएँ। अहिले दाजु देखा त मैले कहाँदेखि उतादेखि यहाँसम्म यसरी लगाइसकेको छु।
लाउँदैछ हल्का। अनि दुईवटा त्यो बिग्रेछ हाम्रो। भोलि त्यसलाई हामी भनेको अर्को नयाँ लिएर पुरैतिर लाउँछौँ। आज चाहिँ भएको जतिहरू लाउँदैछ कान्छोले, लगभग लगभग अब दुई तिनवटा लाउँदा सकिन्छ, धेरै लगाइसकेछ। यही काम गरेछ, पराल तान्ने चाहिँ काम गरेनछ, डेलो पराल तान्नु भएछ। ठिकै छ, अब यो काम पनि गइगयो। ल हाम्रो लास्ट फिनिसिङ भएर तपाईँहरूलाई देखाउँछु है कस्तो हुन्छ भनेर।
ल लगाएछ। अहिले चाहिँ मैले लगभग बत्ती जोडेर सकिसकेको छु। एउटा समस्या फेरि आइपऱ्यो, के भन्दाखेरि हाम्रो पहिलाको मल्टी प्लगै नचल्ने भएछ क्या, त्यही भएर यतापट्टि दुईवटा बत्ती चाहिँ बलेको छैनन् होइन। यतापट्टिको चाहिँ बाले मैले जोडेसम्म होइन, मल्टिप्लग नभएको कारणले गर्दाखेरि दुईवटा बत्ती चाहिँ बलेको छैनन्। र पनि तपाईँहरूलाई कस्तो बनाएको छु त मैले आज देखाउँछु। अब यसको सबै भोलि चाहिँ क्लियर कट गरेर मल्टिप्लग हुन्छ के के अझै झिलिमिली दुई चारवटा लिएर के गरेर हुन्छ सबै कुराहरू मिलाउने कोसिस गर्छु होइन। आज चाहिँ अलिकति त्यस्तै भयो होइन, तपाईँहरू हेर्नुहुन्छ त कस्तो बनायो भनेर मैले, सो हेर्नु होला है त। 1 2 3। आज चाहिँ हामीले यसरी यत्तिको मात्रै बनाउन सकियो। भोलि यसलाई अझै इम्प्रुभ गर्ने कोसिस गर्छु म होइन, कतिको बनाउन सकिन्छ त होइन, जति बनाउन सक्छु म त्यति धेरै इम्प्रुभ गर्नेछु होइन। होइन जाने ए हाम्रो मल्टिप्लग बिग्रेको कुरो खत्तम भयो,
हाम्रो मल्टिप्लग बिग्रेछ क्या, त्यस कारणले गर्दाखेरि त्यो अरू बत्तीहरू बल्न पाएन।
अरू बत्ती बलेन। अनि एउटा बत्ती यहाँ जोड्न बाँकी छ, यो चाहिँ राम्रै हो, यो जोड्न बाँकी छ होइन।
एउटा पनि दुईवटा बिग्रियो,
मल्टिप्लग बिग्रेपछि भनेको मलाई अरू गर्न मन लागेन क्या, त्यही भएर चाहिँ मैले त्यो छोडिदिएको आज। भोलि नै अरू कुराहरू सबै गर्छु। अनि हाम्रो यहाँ दियो पनि पानी दियो छ है, ट्याक्क लाएर यसरी तेल पनि चाहिएन, बाती पनि चाहिएन, यसरी आधुनिक दियो भनौँ न। अब पहिला त भनेको माटोको भाँडामा एक दिन अगाडि नै माटोको दियो भिजाउनु पर्थ्यो,
ढड्याएर तेल थोर खाओस् भनेर
त्यही त ढड्याउनु पर्थ्यो। त्यसपछि अनि अर्को दिन मस्त घाममा सुकाएपछि पर्सिपल्टदेखि बाल्न हुन्थ्यो होइन। तर अहिले त आधुनिक दियो, इलेक्ट्रिक दियो आएपछि त्यस्तो अलिकति पछाडिँदै गयो जस्तो लागिरहेको छ। तर त्यस्तो गर्नु हुँदैन गाइस, माटोको दियोलाई पनि हामीले एकदमसँगले हाम्रो बाल्नुपर्ने हुन्छ।
हामी माटोको दियो पनि बाल्छौँ होइन। हाम्रो यस्तो हो, हामीले अब मोडर्न जमाना आयो भन्दा पहिलाको हाम्रो पुर्खाहरूले गर्दै आएको जिनिसहरू हामीले बिर्सनु हुन्न होइन। मोडर्न चिजहरू आयो भने त्यो मोडर्नलाई नै अलिकति युज गरेर हाम्रो पहिलाको जो चाहिँ युज हुन्छ त्यो मोमबत्ती भयो होइन, अनि त्यसपछि दियो हुन्छ, त्यसपछि हरेक कुराहरू हामीले थोरै थोरै हामीले पनि लिएरै जानुपर्छ। त्यो पनि फेरि हाम्रो आउने बच्चाहरूले भनेको दियो के हो भन्ने कुरो पनि बिर्सिन सक्छन् होइन, अनि मोमबत्ती के हो भन्ने कुरा पनि बिर्सिन सक्छन्। त्यस कारणले गर्दा हामीले पनि फलो गर्नुपर्छ है गाइस, कसैले पनि
तैँले त गर्नै पऱ्यो, अब प्रोसेसमा गर्नुपर्छ तैँले होइन, बच्चाहरूलाई सिकाउनुपर्छ, तेरै पालो छ होइन।
खाना चाहेको कुरा निकाल्नु।
त्यस्तै होइन, त्यही भएर हामी त्यो माटोको दियो र मोमबत्ती भनेको चाहिँ हामी लक्ष्मी पूजाको दिन बाल्छौँ। तर अहिले र आज र ए भोलिदेखि आज चाहिँ हामी यही इलेक्ट्रिक दियोसँग काम चलाउनु पर्ने हुन्छ।
भोलिदेखि बाल्छु म, के को म पनि।
ल ठिकै छ, अब चाहिँ भनेको आजको भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। एकचोटि मम्मीलाई देखाउँछु मम्मी के गर्दै हुन्छ, त्यस पछाडि हामी आजको भिडियो यतैतिर इन्ड गर्छौँ। मम्मी यहाँनिर अनारसको लागि पिठो कुट्दै हुन्छ। मम्मी सकियो?
सकिने बल्ल बल्ल।
बल्ल बल्ल सक्नुभयो? ल ठिक छ। मम्मीले आम्मामा यत्रो पिठो कुटेर सक्नुभएछ हातले नै ओख्लैमा।
उखुरीमा त कुट्दा सघाउँदैनौ तिमीहरू, के गर्नु?
म उता थिएँ नि त काममा, अर्को काममा, त्यही भएर चाहिँ हो, नत्र मैले त सघाइहाल्थेँ। ठिकै छ, अब आज भिडियो नि यतैतिर इन्ड गरौँ। तपाईँलाई आज भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक चाहिँ जसरी पनि हान्नु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye, see you tomorrow.